हाम्रो कुरियर सर्भिसको एउटा चाहिँ प्रब्लम के रहेछ भने मैले अहिले नै भनेको छ एउटाले, राजस्व महँगो हाम्रो, फेरि हाम्रो हराउनु पनि डर हुने, हाम्रो ढिलो हुने पनि डर हुने, कसले को आउँछ त हामी कहाँ भनेको छ। त्यही कारणले छिटो पनि गर्नु पऱ्यो, विश्वसनीय हुनु पऱ्यो, नहराउने बनाउनु पऱ्यो, विश्वास चाहिँ दिलाउनु पऱ्यो कि नेपालको हुलाक सेवाले चाहिँ के अरे हुलाकको चाहिँ कुरियरले चाहिँ के अरे कुरियरबाट मार्फत आएको सामानहरू सुरक्षित हुन्छ, चाँडै आउँछ, घरैमै आउँछ, व्यवस्थित हुन्छ, तलमाथि हुँदैन भन्नु पऱ्यो नि, होइन? त्यो देखाउनु पऱ्यो। त्यसको लागि पनि हामीले काम गर्नुपर्ने छ। त्यसैले यो अहिले चाहिँ एकदमै धेरै सम्भावना मैले के देखेको भनेदेखि पहिले पहिले हुलाक खोल्ने बेला त विदेशमा एकजना पनि थिएन। 1773 71 कहिले होला विक्रम सम्वत चाहिँ गोर्खा भर्ती सुरु भएको, त्यो गोर्खा भर्तीमा चाहिँ इन्डिया र चाहिँ बेलायतमा गएको बाहेक अरू विदेशमा कोही पनि थिएन। हाम्रो राजदूतावास पनि के बेलायतमा थियो, अन्त कहाँ थियो र के अरे 7 सालभन्दा अगाडि कहीँ पनि थिएन। त्यस कारण अहिले त हामी 70 लाख जति विदेश नेपालीहरू विदेशमा छ भन्ने भनेको छौँ। कतिपय त्यतिको नागरिक बन्यो होला, दुई चार पाँच लाख बनिसक्यो होला, 65 लाख त विदेशी त्यहीँ छन्, नेपाली त्यहीँ छन्। अहिले त साउथ अमेरिकामा छ, अफ्रिकामा छ, उत्तर अमेरिकामा छ, दक्षिण अमेरिकामा छ, युरोपमा छ भन्नै परेन, होइन? एसिया पेसिफिकको चाहिँ प्रशान्त क्षेत्रको सबै देशहरूमा छ, सबै चाहिँ तपाईँको महादेशमा चाहिँ नेपालीहरू पुगेको छ अहिले। त्यो तिनीहरूको सामानहरू, चिठीहरू, पार्सलहरू चाहिँ गिफ्टहरू चाहिँ ओहोरदोहोर गर्ने अहिले त सम्भावना धेरै बढ्यो नि त। त्यस कारणले चाहिँ के अरे यो कुरियर सर्भिसलाई हामीले एकदम अरूभन्दा सस्तो, अरूभन्दा विश्वसनीय, अरूभन्दा चाहिँ के अरे फास्ट बनाउन सकियो भने अरबौँको चाहिँ इन्कम यसैमा हुन्छ।